स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। सन्चै हुनुहुन्छ सबैजना? हामी चाहिँ एकदम सन्चै छौँ, ठिक छ। तर यता चाहिँ शुभ बिहानीमा स्वागत छ सबजनालाई। तर यतातिर गर्मीले गर्दा एकदम हैरान छ दिउँसो दिउँसो चाहिँ है। बिहान बिहान चाहिँ लगभग ठिकै छ, धेरै गर्मी छैन बिहान चाहिँ। दिउँसो त एकदम मर्ने गरी छ पुरै। हामीले हिजो अस्ति हावाहुरी चलेर नाक सोह्रो भइरहेछ आवाज पनि। हेर्नुहोस् मम्मी सेलीले हेर्नुहुन्छ। अब आज चाहिँ अब जोत्ने चाहिँ लास्ट दिन हुन्छ भनेपछि अब सब भइसकेको छ। त्यही अब चारवटा गोरा बाँकी छ यतापट्टि पनि, अब त्यही जोती भ्याएर ड्याडी चाहिँ उता कता हाँसु बनाउन जाने रे, मम्मी चाहिँ मामा घरतिर जाने रे, त्यही भएर आफूले बनाउनु पर्ने छ लास्टमा। अनि मम्मी किन जानु नि हजुर मामा घर?
मामा घर भेटघाट गर्न फेरि गर्न गएको।
ए।
बाजे बोजूलाई आखिरी भयो अरे।
ए।
मामा माइजूले, ठुलो मामा माइजूले मकै खाना बनाउनु भएको, त्यही भएर जानु लागेको।
ए, फुर्सद भएको बेला जानु पर्यो होइन?
आज छुट्टी छ, त्यही भएर मकै खाना आइज भनेर भने।
नुहाएर गइहाल्ने, मेरोलाई खाना नबनाइदिने।
अब जाने। आफै बनाएर खाने।
आज त झन् दुःख पाउने भयो त यार।
त्यही भएर जानु लागेको, माइजूले बोलाएको, फेरि बोलाएर नि आन्नन् भन्नुहुन्छ, अनि त्यही भएर जानु लागेको।
अनि त्यो ड्रागन त अनि त्यस्तो भएको त फुल त अनि के भएको त्यो?
फुल ओइलिने त हो त, त्यो सधैँ फुलिरहेको छ र।
ए, ओइलेपछि अनि फेरि फल्छ त्यो फुल।
ल उता जा अब,
ल नुहाउनु है,
अहिले जाने बेला भएन।
जाने बेला अनि म जोत्न जान्छु, कहाँ बनाउनु त? ओइ ल हेर त के छ त्यो हालखबर। ल ल ल, अर्को सुतन दास छ। यो एकदम अल्छी होला यो एकदम अल्छी होला यो। फेरि सुतेको सुते सुतेको सुते कहाँ कहाँ घुमिरहेसक्यो यो। ल अब ड्याडी ठाउँ छ है त। अनि हजुर चाहिँ कहाँ जानु भन्नुभएको त?
म आँखा चेक गराउनु।
आँखा? म त आँसु बनाउन जानु भने जस्तो होइन।
आँखा चेक गराउनु अहिले बस्छु अहिले।
ए। अनि मलाई खाना नबनाएर जानुहुन्छ हजुर पनि?
त्यति चारो चारो त छ एकछिन टर्निङमा गरेर जान्छु।
निमागर किन?
गर्छ नि।
ए, आँखा त निकै रातो भयो त।
छिटो छिटो शीत लागेको छोडिदिनु।
ल म चाहिँ अब जोत्न जान्छु। हेरेर साथ दिनुहोला, मनोरञ्जन गर्नुहोला, रमाइलो गर्नुहोला। ल है साथीहरू, अब जोतेर पनि भ्याइयो। लट्ठीको गोदाम छ यता, यता ड्याडीले गोरु बान्नु भयो उता चाराहरू। अब म चाहिँ अब हलो लिन जान्छु। अब हिजो कति बाँकी थियो भनेर पनि देखाउँछु हजुरहरूलाई। ओ फुल कस्तो दामी फुल हो, हजुरहरूलाई म त्यो देखाइ नै हाल्छु। घाम हेर्नुहोस्, घाम कस्तो लागेको छ, टिन्नै लागेको छ, टिन्नै पुरै। जुम गरेर देखाइदिउँ हजुरहरूलाई। ओहो देखिन रहेछ त। अब आइफोन जस्तो चिज भइरहेको त अब देखिन्थ्यो होला। घाम पनि डेन्जर लागेको छ। यो छेउ छेउ कुनातिर त यस्तो छ बाटो, पुरै साह्रै साह्रो, हात पनि यस्तो भयो पुरै थिच्दा थिच्दा हात पनि यार। बिहानतिर उठ्यो भने त त्यो पुस्न पनि गाह्रो पो हुन्छ त हौ। अब हिजो चाहिँ कहाँदेखि बाँकी थियो भन्दाखेरि हिजो मैले यहाँसम्म जोतेको थिएँ। पोल लटा यो बाँकी हेर्नुहोस् त बाँझो यो छेउछेउमा नगरेर हो यो हलो साह्रै साह्रै साह्रो थियो कि एकदम धेरै नै साह्रो। यही थियो लास्ट कुरा। अब भ्याइयो, लगेर जानु पर्यो, के गर्ने त होइन। देख्न सक्नुहुन्छ अब भ्याइयो। ड्याडीले चाहिँ खाना बनाउनु भएको रहेछ। अघि खाना बनाइदिनुहुन्न मेरो लागि भनेको दबाई दिन जानु छ भन्नुभएको थियो, सायद गइहाल्नुहुन्छ कि भनेको त जानु भएन, खानासाना बनाएर राख्नु रहेछ। अहिले म देखाउँछु ड्याडीले के के बनाउनु भएको रहेछ। तरकारी बिहान पखाँदा खाने भात नै हो होइन। सो अब जोतेर भ्याइयो, खुसी खुसी जनक कुरा छ। यतातिर हलो पनि कति गरौँ हो यार, सेट हेर भयो त। यो गोरुलाई पानी गएको बाटो त्योमा रहेछ। कस्तो यस्तो अब मलाई दिनुभयो, हातै फोहोर छ मेरो। तरकारी चाहिँ बनाउनु भएको हुन्छ, भात चाहिँ बनिसक्नु रहेछ। अब तरकारी के खाने, के खाने ड्याडी? तरकारी
मासु।
के को मासु खाने हो त? ए हिजो ल्याएको थोरै पकाउनलाई, म त धेरै खाँदैन, अलिअलि अलिअलि खाने हो मासु पनि। खै त देउतालाई चराएको कि? ल अब पछितिर भेटौँला। अब के गर्ने त, जोतेर भ्याइयो कि गाइसहरू। अब दिउँसोको टाइममा हामी चाहिँ यसो खाजा नास्ता खाँदैछौँ। यो के हो यो?
यो माछा
यो चाहिँ मकै मामा घरबाट ल्याएको होला।
उहाँ पनि छ, म मामा घर गएको थिएँ,
ए यहाँ पनि रहेछ। यो चाहिँ के हो ड्याडी?
ममाको झोल,
मोमोको झोल रे। अनि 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 आज अस्पताल जाँदाखेरि के के भन्यो, के के चेक गर्यो, के के लेख्यो?
ममाको
रक्सी खानु भन्यो।
प्रेसर लो छ भने रक्सी हल्का बढाउनु भने त्यही भएर खाना हो।
त्यही भएर यो खाना लागेको।
त्यसपछि शुक्रबार वहाँ जानु भनेको छ, के अरे टिकापुर।
माछा गनाएको कि त्यो मासु गनाएको? ए त्यो पो भन्यो। ए अनि अब मम्मी अनि हजुर अनि मामा घर गएर के के खाएर आउनुभयो?
क्या
मासु सासु
लोकल खाएँ, माछा कुखुरा
लोकल के? ए रक्सी त खानुहुन्न।
माछा खाएँ, मकै खाएँ, त्यहाँ त भात खाएँ।
ए अनि मामा माइजूले के के भन्नुभयो, के कसैले पठाएर त्यो फरेस्ट बटरफ्लाईको लागि, स्नेकको लागि
बस। फरेस्ट बटरफ्लाईलाई आछ तरकारी आछ, मकै आछ, कटहर आछ, उता कट्टामा छ छुट्टै कपडा छ।
केमा हो? ए
चिन्ता मकै पोल्नु किन अर्को चिन्ता उ त्यो
नवीन पार्कको त्यसको लागि काम गर्नु पऱ्यो त जति गर्छ आधा आधा गरौँला भन्नु थियो। पहिले जहाँ गोठ लगाए
अनि अनि त्यो बाल्टीको मासु हेर्नुभयो त?
बाल्टीको
बाल्टीमा ल्याएको छ कि उता उषा दिदीकोबाट। अनि त्यो गनाउने मासु रहेछ, बुङ्गुरलाई दिनु लाग्यो। हिजो गनाएर चाहिँ हिजो फेरि नचलेर हो कि खै किन।
मासु गर्न छ?
त्यहाँ त बुङ्गुरको नै ब्रोइलरको।
ए यहाँ ल्याएछ?
त्यहाँ
ए
खोरभित्र।
बसेकै छ।
खुट्टा टाउको धेरै दियो सुकाएर मलाई पठाइदिएछु भन्थे। मैले खुट्टा के के ल्याइदिएछन् गरेर बसेको भने म त आगो बस्नै सक्दैन त।
ल साथीहरू, अब खाजा साजा खाइन्छ। अब साँझतिर अब कति बेला हुन्छ
यताबाट बनाउने, यताबाट आगो नआउने।
यताको आगो।
अब भेटौँला। ल साथीहरू, अब खाना खाने टाइम पनि भइसकेको छ भने मम्मी चाहिँ भित्र हुनुहुन्छ। के गरिराख्नु भएको छ आफ्नो मम्मीले हेर्नु पऱ्यो। अब के गर्नु भएको छ मम्मी?
मासु काटेछु,
ओहो, अनि यत्रो मासु के गर्ने हो त यो? अनि डायरिया हुँदैन?
अचार हाल्ने, अचार
ए, अनि मैले अनि भोलि लग्नलाई तारिदिनु भनेको
त्यही भनेर
हो। लाइट मारौँ क्या, उज्यालो छ। ए, अनि कति तार्नुहुन्छ त?
खायो। कति तारिन्छ
अब यति तार्यो भने थोरै हुने होला सुकेर, होइन? अनि थोरै थोरै लगाउने, धेरै पनि नलगाउने, गर्मी छ। खाना चाहिँ रेडी छ। के तरकारी बनाइदिनु हो त?
भिन्डी भिन्डी
हजुर, भिन्डीको तरकारी बनाउनु लाग्नु भएको रहेछ। अहिले मम्मीले त्यहाँ मासु तार्ने बेला देखाउँछु म हजुरहरूलाई। मैले चाहिँ खाना पनि खाइसकेको छु भने मम्मीले अघि मासु काट्दै हुनुहुन्थ्यो तार्नको लागि। अब देखाउँछु म हजुरहरूलाई मम्मीले तारेको मासुहरू। यो बोसै बोसो छ त,
मासु मासु
अब बुङ्गुरको यसो बोसो बोसो हुन्छ नि त। मम्मीले यस्तो गर्मीमा पनि हजुरलाई पसिना आइरहेको छ। एसी सेसी लगाइदिनुपर्छ मम्मी।
लगाइदिए त हुन्छ।
फेरि एसी नै फेरि हिट यो किचनले गर्दा तातिएर पड्क्यो भने। के खान लाग्नु भएको छ खै?
मासु।
ओहो, हातमा चिल्लो देखाउँदै थियो। यस्तो चिल्लो खाएर पनि हुन्छ यस्तो गर्मीमा। यो चाहिँ अब भोलि लग्नको लागि प्याकिङ हुँदैछ। यो भोलि हुन्छ प्याकिङ, अहिले तारेने मात्र होइन, धेरै त नलगाउँ क्या हो, छेरोटी लाग्ला यार। बाइचान्स कुरिया होइन, लाउरे भेट्दाखेरि पाइल्स पो भन्दैला र। देख्न सक्नुहुन्छ म पसिना पुरै। यो त यो पनि बाँकी छ अब। ल अब आजको भ्लग म यतैतिर एन्ड गरिदिन्छु। हेरेर साथ दिनुभएकोमा धन्यवाद छ सबैजनालाई। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भ्लग एन्ड गर्छु। हस् त, धन्यवाद।